मलाई गोली लागिरहेछ, त्यो माथि नै हान्नुभयो क्या। हानिसकेपछि त्यहाँनिर हामी अब हाम्रो पुलिसहरूको त्यहाँनिरको हामीलाई व्यवहार देख्दाखेरि चाहिँ बेकार नै गएको थियौँ हामी। हामीले हाम्रो सुरक्षाको लागि खटाएको पुलिसहरू बेकार नै रहेछ भन्ने चाहिँ अझै नै लाग्छ मलाई। अझै नै मेरो नजरमा चाहिँ पुलिसहरू नै त्यस्तै हुनुहुन्छ। अरू चाहिँ
राति सुत्ने बेला पनि मलाई त्यो कुराले सताइरहेको छ क्या। म निदाउँदिनँ दिदी, मलाई सास फेर्न गाह्रो भयो भने रातभरि ज्वरो आएर मेरो भाइ सुत्न सकिरहेन अहिले पनि है।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामी निरन्तर लागिरहेका छौँ, यो भीषण भीषण परिस्थितिमा छौँ। जेन–जी आन्दोलनमा धेरैले परिवार आफन्त गुमाउनु भएको छ, कति घाइते हुनुहुन्छ। आज हामी त्यही जेन–जी आन्दोलनमै देशका लागि लड्ने एउटा योद्धा जगदीश परियारको घरमा आएका छौँ। सँगसँगै गुरु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गरेको छु।
नमस्कार सम्पूर्ण यो सामाजिक सञ्जालबाट जतिजनाले हेर्नुभएको छ, सर्वप्रथम त म हिजो अस्ति नै आउनुपर्ने हो। खास गरी हिजो आर्यघाटमा जब दुईजना भाइलाई यसरी नै शहीद हुनुभएको दुईजना भाइको दाह संस्कारको लागि र सहयोग गर्न गएको थिएँ। भाइको लागि म हिजै आएको थिएँ तर भ्याएन र आज चाहिँ म रातभरि पक्कै नै म त्यहाँ जानुपर्छ होइन। हाम्रो नरानजीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ होइन पहिला नै मलाई यो फलाना ठाउँमा चाहिँ आउनुपर्छ है गुरु, तपाईँ जस्तो महान व्यक्ति भएर भनेपछि नराजीको पनि आज जन्मदिन रहेछ। त्यो जन्मदिन आज यत्रोजना चाहिँ शहीद भएका छन्, यतिजना घाइते भएका छन् होइन। त्यस्तो हुँदा पनि घरसम्म यहीँ मैले त देखाएको छैन, उहाँले घरसम्म होइन देखाउनको लागि र दुईजना ठुलो पत्रकारज्यूहरूले चाहिँ ठुलो भूमिका गर्नुभएकोमा उहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, जगदीशको नि केही कुराहरू राखौँ। तपाईँ देशका लागि, देशका निमित्त लड्नुभएको, आज गोली खानु परेको छ। यो अवस्था कसरी सिर्जना भयो अलिकति सम्झाउनु त्यसलाई।
खासमा चाहिँ हामी चाहिँ तिनजना साथीहरू थियो। तिनजना साथीहरू दिदीले मलाई जानु हुँदैन बाबु, आज यस्तो कर्फ्यू लागेको छ, यस्तो भएको छ भन्नुभएको थियो मलाई। तैँले मैले एउटा मेरो मनमा एउटा नेपाली भएको नागरिकको नाताले गर्दा नै म जानुपर्छ भन्ने त्यहाँ मैले आँट साहस गरेर नै म त्यहाँ गएँ। गइसकेपछि फर्स्टमा चाहिँ हामी यता गङ्गबुदेखि स्टार्ट गर्दै गयौँ। हाम्रो र्याली गङ्गबुदेखि स्टार्ट गर्दै गएर माछा पोखरीसम्म पुग्यौँ। माछा पोखरीमा अलिकति हाम्रो दुई तिनजना दाईहरू घाइते नै हुनुहुन्थ्यो। उहाँ दाईहरूलाई अलिकति हामीले हस्पिटलसम्म पुऱ्याएर बालाजु गएर बालाजु नै नियन्त्रण गर्नुपर्छ भन्ने सोच हाम्रो आइसकेपछि चाहिँ बालाजु गएर त्यहाँ हामीले हाम्रो कदम चाल्ने क्रममा चाहिँ सायद हाम्रो कुराहरू प्रहरीहरूलाई नै पचेन जस्तो लाग्यो मलाई है। अनि अगाडिको दाईहरूले चाहिँ हामीलाई त्यस्तो केही नै गर्नु भएन। त्यो के भन्छ त्यो हामीलाई डराउनुको लागि पटाका फायरिङहरू धेरै कुराहरू गरिराख्नु भएको थियो। तर हामीलाई हान्ने मेन दाइले चाहिँ उतादेखि लुकेर हान्नुभएको थियो कि, लुकेर हान्नुभएको थियो। अनि फर्स्टमा चाहिँ एकजना दाइ ढल्नुभयो गोली लागेर। दाइ ढलिसकेपछि उहाँ ठाउँमै अन the spot नै डेड भयो भनौँ न। अन the spot नै डेड भइसकेपछि चाहिँ हामीले उहाँलाई अब उठाउन त सकेन, त्यहाँनिर एक दुईजना मात्रै थियो, बाँकीको सबजनाहरू भागिसक्नु भएको थियो। घिसार्दै भए पनि ल्याएर साइडमा ल्यायौँ। साइडमा ल्याइसकेपछि मसँग पानी मागिराख्नु भएको थियो। अब पानी दिन सक्ने पनि मसँग त्यहाँनिर थिएन नि त, सिचुएसन नै थिएन। नभइसकेपछि चाहिँ मैले चाहिँ अब अगाडि गएँ कि म आक्रोश भएँ। मैले दाइको अब छातीमा गोली देख्दाखेरि हामीले सहनै सकेनौँ। अनि दुई तिनजना यताबाट हामी जस्तै युवाहरू होइन गएर चाहिँ इँटा हान्दाखेरि चाहिँ उतादेखि लुकेर हान्नुभयो कि दाइले। लुकेर हानिसकेपछि चाहिँ पहिला मलाई छर्रा लाग्यो। छर्रा लागिसकेपछि चाहिँ म अनि अचेत भएँ कि मेरो कुनै चेत पनि भएन। अनि म भाग्दाखेरि चाहिँ अर्को खुट्टामा नि गोली लाग्यो मेरो। अर्को खुट्टामा गोली लागिसकेपछि चाहिँ म त्यही नै दुई कदम भागेँ दाइ। म त्यहाँदेखि त्यही नै दुई कदम भागेँ हो दाइ। म दुई कदम भागिसकेपछि पनि मलाई चाहिँ आएर प्रहरीहरूले हान्नुभयो कि, त्यो माथि मलाई गोली लागिरहेछ, त्यो माथि नै हान्नुभयो क्या। हानिसकेपछि त्यहाँनिर हामी दुईजना नै भनौँ न, अब एकजना दाइ बितिसक्नु भएको थियो, म नि अब त्यस्तै अवस्थामै पुगिसकेको थिएँ। पछाडि पब्लिकहरू आउनुभयो, हामीलाई उठाउनु भयो, अनि हस्पिटलसम्म कसरी पुर्याउनु भयो, के पुर्याउनु भयो त्यहाँ चाहिँ मलाई थाहा छैन।
त्यहाँ चाहिँ मलाई थाहा छैन।
ओके, प्रहरीले यसरी पिट्दा यो गोली चलाउँदै गर्दाखेरि सपनाहरू तुइएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? जे जे सोचले अगाडि बढ्नुभएको थियो, देश परिवर्तन गर्नको लागि यो युद्ध लड्नुभएको थियो, के लाग्छ आज बेकार गइएछ भन्ने लाग्छ कि?
अब मेन कुरा चाहिँ अब हाम्रो नेपालमा चेन्ज भएको छ, बेकार गएको जस्तो चाहिँ लाग्दैन मलाई होइन। हाम्रो बलिदानको कारणले गर्दा नै अब यस्तोसम्म भइ पनि सक्यो होइन। तर पनि अब हाम्रो पुलिसहरूको त्यहाँनिरको हामीलाई व्यवहार देख्दाखेरि चाहिँ बेकार नै गएको थियौँ हामी। हामीले हाम्रो सुरक्षाको लागि खटाएको पुलिसहरू बेकार नै रहेछ भन्ने चाहिँ अझै नै लाग्छ मलाई। अझै नै मेरो नजरमा चाहिँ पुलिसहरू नै त्यस्तै हुनुहुन्छ। अरू चाहिँ
तपाईँलाई त्यो जो पुलिसहरू प्रहरीहरू हुन्छ उहाँहरूको अनुहारहरू फेसहरू याद छ?
मलाई याद छ, मलाई हान्नेलाई चाहिँ याद छ, मलाई हान्नेलाई चाहिँ याद छ। अनि कुन पोजिसनमा हान्नु भएको थियो त्यो पनि याद छ मलाई, अनि कहाँदेखि हान्नु भएको थियो त्यो पनि याद छ। तर उहाँलाई सायद उहाँको नाम थाहा पाए भए चाहिँ मैले नाम नै भनिदिन्थेँ होला, मलाई नाम थाहा छैन होइन। मैले देखेँ मात्रै, मैले यहाँदेखि मोबाइल नै लगेको थिएन। मलाई दिदीले नजा भनेर धेरै रिक्वेस्ट गरिसकेपछि चाहिँ म टोइलेट जाने बाहनाले गर्दा म यहाँनिरदेखि ढोका बाहिर गएर म एकैछिन आँखा छला हालेर दिदीको अनि तल पुगेँ। पुगिसकेपछि चाहिँ अब त्यही हो, उहाँको मलाई फेस याद छ, राम्रोसँग याद छ मलाई उहाँको फेस। उहाँलाई चाहिँ म अरू चाहिँ केही भन्न चाहन्न दाइ, तपाईँ चाहिँ देशको निम्ति म शपथ खाएर नै तपाईँले होइन देश बचाउँछु भनेर शपथ खाएर तपाईँले होइन आफ्नो स्थानमा बस्नुभएको हो। तर तपाईँको त्यो घिनौना हरकत देख्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँलाई के भन्न लाग्छ भन्दाखेरि तपाईँ कायर हो दाइ, तपाईँले लुकेर हान्नुभयो। यदि तपाईँले त्यतिखेर तपाईँहरूले होइन तपाईँहरूले पुलिसले चाहनुहुन्थ्यो भने है, हामीलाई चाहनुहुन्थ्यो भने चाहिँ त्यहीँनिर तपाईँहरूले कुन तरिकामा हुन्थ्यो। धेरै पुलिसहरूले सरेन्डर पनि गर्नुभएको छ, त्यतिखेर कुनै योद्धाको ज्यान पनि गएको छैन, पुलिसहरूले पनि ज्यान गुमाउनु परेको अवस्था पनि छैन, गुमायो होला उहाँहरूको कारणहरूले गर्दा नै गुमायो होला होइन। तर पनि म पुलिसहरूलाई के भन्न चाहन्छु भनिसकेपछि एउटा देशको शपथ लिइसकेपछि हामी शपथ नलगेको युवाहरू हामीलाई जुन कि राजनीतिको बारेमा थाहा नै छैन, ऊ त देशको लागि लड्न तयार छ भनिसकेपछि तपाईँहरू पनि त्यतिखेर हाम्रो आर्मी जस्तै गरेर तपाईँहरूले पनि हाम्रो साथ दिनुपर्ने, हाम्रो युवाहरूको साथ दिनुपर्ने, जुन 24 घन्टामा पल्टिने सत्ता थियो त्यो चाहिँ सायद हाम्रो सहजै रूपले सजिलै तरिकामा छिटै पल्टेर पनि हामीले जे होस् नेताहरू ठेगान लगाएर पनि हामीले अझै पनि राम्रो बनाउन सक्थ्यौँ। तर अझै पनि मैले कतिपय कुराहरू देखिरहेको हुन्छु, मैले मोबाइल चलाइरहेको हुन्छु, मलाई कतिपय कुराहरूमा चित्त दुखिरहेको हुन्छ, किनकि हामी जस्तो दाइ भाइहरूले कत्रोले बलिदान दिनुभयो होइन, कत्रोले बलिदान दिनुभयो। मेरो आँखा अगाडि त्यो दाइले मलाई पानी चाहियो पानी चाहियो भनेर पानी मैले दिन नसकेकोमा पनि म अझै रिग्रेट फिल छु के। तर मलाई चाहिँ यो लाग्छ कि तर हाम्रो पुलिसहरूले चाहिँ हामीलाई मार्दाखेरि यति पनि रिग्रेट फिल गरेन होला जस्तो लाग्छ कि मलाई। अरू चाहिँ मलाई केही भन्न छैन पुलिसहरूलाई, मलाई यति नै हो पुलिसहरूलाई भन्नु, प्लिज है तपाईँहरू हाम्रो देशदेखि पुलिस जाँदैन, मलाई थाहा छ, कानुन हो, कानुन जाँदैन। त्यही पनि तपाईँहरूले जति सक्नुहुन्छ आफ्नो बेस्टमाथि बेस्ट चाहिँ दिनु होला भन्छु म, यही हो। म अरू चाहिँ केही भन्न चाहन्न उहाँहरूलाई।
आफूसँगै परिवर्तनको लागि हिँड्नुभएको व्यक्ति जसरी गोली लाएर ठाउँको ठाउँ निधन भयो, त्यो देख्दा निकै दुःख लाग्छ होला है?
हजुर, त्यो देख्दा अझै पनि मलाई निन्द्रा लाग्दैन हो, झस्काउँछ। निन्द्रामै भएको बेलामा पनि मैले कतिचोटि सपना पनि देखिरहेको हुन्छु, सायद अब इल्युजन नै त्यस्तै हुन्छ कि के हुन्छ मलाई थाहा छैन। तर अझै पनि त्यो गोली खाएको सपनाहरू देखेर सपनादेखि बिर्सिन्छु कि, अनि म फिल गर्छु अनि रियलाइज गर्छु कि म त्यतिखेर फेरि आफूलाई सोध्छु कि म, तर मैले गोली खाएँ मलाई थाहा छ मेरो भित्रको अनुभव, तर ऊ दाइ मर्दाखेरि चाहिँ आफ्नो घर फ्यामिलीको लागि कुन कुराहरू सोचेर मऱ्यो होला भन्ने मात्रै लाग्छ क्या दाइ मलाई, अरू चाहिँ लाग्दैन। बिचरा मेरो त्यो दाइले चाहिँ मेरो हात पकड्या हो क्या, मेरो हात पकडेर मलाई पानी नै माग्या हो, मैले पानी चाहिँ दिन सकेन उहाँ दाइले। तर हामीले जति सक्ने उहाँलाई बचाउन चाहिँ कोसिस गरे हो, तर सकिएन। तर मनदेखि नै हाम्रो मर्ने दाइहरूलाई सबलाई रेस्ट इन पिस होइन। तर अझै पनि देशमा अझै पनि हाम्रो यस्तै भ्रष्टाचार हुन्छ भने तर अझै पनि हामी अपाहिज भए पनि लड्न चाहिँ पछाडि कहिले नै हट्ने छैनौँ। यही हो मेरो भनाइ।
जस्तो तपाईँलाई अब यत्रो यो अवस्थामा हुनुहुन्छ, अहिले तपाईँको खुट्टा चलाउन सक्ने अवस्थामा हुनुहुन्न, सहयोग कसरी गर्नुभयो, यो उपचार कसरी गर्नुभएको छ?
अब उपचार चाहिँ मेन चाहिँ मलाई लगिसकेपछि जुन मलाई दिनुपर्ने उपचार चाहिँ दिनुभयो, सबै गर्नुभयो मलाई। अब उपचारदेखि चाहिँ पछाडि आइसकेपछि म घर मलाई डिस्चार्ज गरिसकेपछि जुन मैले पाउनुपर्ने मैले उपचार हो, जुन मैले पाउनुपर्ने राहत हो, त्यो चाहिँ अहिलेसम्म मैले पाएको छैन। त्यही भएर नै मैले हिजो दाईहरूलाई सम्झेको हो, उहाँ दाईहरूलाई, दिदीहरूलाई, सबजनालाई सम्झेको हो मैले। त्यही हो दाई, हामीले तर अहिलेसम्म पाउनुपर्ने चाहिँ डिस्चार्ज भइसकेपछि केही नै पाएको छैन राहतहरू।
हस्पिटलले ट्रिटमेन्ट कसरी गर्ने भन्नुभएको छ?
ट्रिटमेन्टको लागि चाहिँ अब सक्दो चाहिँ हामी गर्छौँ जुन गर्नुपर्ने हो हामीले, तर अब त्योभन्दा आउट अफ गयो भने चाहिँ सक्दैन भन्ने जस्तो है।
कति खर्च हुन्छ त्यही केही भन्नुभएको छ?
खर्चको अहिले मेरो भन्नुभएको छैन, मेरो नसाको सर्जरी भएको हो मेन चाहिँ। नसाको सर्जरी भइसकेपछि चाहिँ अब कन्डिसन हेरेर हुन्छ अरे। मेरो हिजो ड्रेसिङ गर्न गएको घाउ नि अलिकति पाके जस्तो नि छ, केयर गर्नुपर्छ भनिराख्नु भएको थियो। त्यही हो।
जस्तो अहिले हस्पिटलमा जस्तो अहिले यो तपाईँहरूले चेन्ज ल्याउनु भएको चेन्जले गर्दाखेरि प्रधानमन्त्री नयाँ आउनुभएको छ सुशीला होइन, उहाँहरू तपाईँलाई भेट्न आउनुभयो कि भएन, अथवा जेन–जी पुस्ता जो लिडर भनेर आउनुभएको छ उहाँहरू तपाईँलाई भेट्न आउनुभयो कि भएन?
अब अस्ति म्याम चाहिँ आउनुभएको थियो अरे हस्पिटलमा, त त्योभन्दा एक दिन म अगाडि चाहिँ डिस्चार्ज भएँ सायद, अब त्यही कारणले गर्दाखेरि नि भेट्नै सकेन। अब जेन–जी हाम्रो दाई सुदन गुरुङ दाई, उहाँ अब उहाँकै आवाजको कारणले गर्दा नै हामी इन्सपायर भएर हामी जस्तो युवाहरू सडकमा उत्रेका हौँ। अब उहाँसँग आवाज पुगेको छ कि छैन मलाई त्यो थाहा छैन, तर चाहिँ कतिपय कुराहरूमा चाहिँ मैले देखेको छैन सुदन दाईलाई भेट्न गएको होइन, जानु पनि भएको छ होला, तर हामी जस्तो तर गरिबको छोराहरू जहाँसम्म लाग्छ हामीहरूलाई चाहिँ आउनु भएको छैन, आउनु भएको छैन।
के भन्न चाहनुहुन्छ? जस्तो लिडर उहाँले लिडर गर्नुभएको छ, उहाँको इन्फ्लुएन्स भन्नुभएको छ, आउनु पर्थ्यो यो बेलामा, सबैको एउटा घाइते जो जो हुनुहुन्छ उहाँहरूलाई भेट्नु पर्थ्यो, यो लडाइँ सबैको लडाइँ हो भन्नुभएको छ, लिड गर्नुभएको छ, आउनु पर्थ्यो नि होइन र?
आउनु पर्थ्यो मेरो दाई सुदन गुरुङ चाहिँ आउनु पर्थ्यो होइन, तर आउनुभन्दा नि उहाँले चाहिँ जुन आफ्नो बोली पहिला सुरुमा हामीलाई देखाएर इन्सपायर गर्नुभएको थियो त्यो कुरामा चाहिँ कतिपय कुरामा चाहिँ उहाँले अझै नै पुऱ्याउन सक्नु भएको छैन होइन। तर हामीलाई भेट्न चाहिँ आउनु भएको छैन, तर देखेर आउनुहुन्छ भन्ने चाहिँ मैले आश राख्छु होइन।
गुनासो के छ? गुनासो
गुनासो चाहिँ केही छैन मलाई चाहिँ नि, तर दाइ तपाईँ लिडर हुनुहुन्छ हामी युवाहरूको, तर तपाईँले जति सक्ने बेस्ट काम गरिदिनु दाइ भन्छु। गुनासो चाहिँ मेरो एउटा मात्रै छ होइन। मेरो सुदन दाइले म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँले कुराहरू भन्नुभएको थियो नि त्यो कुराहरू चाहिँ हाफ पर्सेन्ट चाहिँ पुऱ्याउन सक्नु भएको छैन नि अझै होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो गुनासो चाहिँ यति नै हो। तर हामी युवाहरू हामी नबोलेर गएको युवाहरूले त अब कतिपय गर्यो होइन, कतिपयले आफ्नो आमाको काख नै रित्ताइदियो होइन, कतिपयले के पनि गरिसक्यो। तर सुदन दाइले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन आफ्नो बोलेको छ, जुन कुराहरू उहाँले भन्नुभएको छ, जुन हामीलाई इन्सपायर गराइराख्नु भएको थियो, त्यो कुरा चाहिँ प्लिज दाइ पुरा गरिदिनु होला भन्छु। अरू चाहिँ त्यो केही नै छैन त्यस्तो उहाँमाथि नि गुनासो।
ओके, केही सपनाहरू थिए होलान्, पुरा गर्दै थिए होलान् भाइले, आज यो अवस्थामा भयो, उसको केही इच्छा आकाङ्क्षा थियो होला, यसलाई कसरी लिनुहुन्छ तपाईँले? आँखाभरि आँसु छ, के हुन सक्छ?
थियो नि मेरो भाइको धेरै थियो इच्छा त, अब के गर्नु है, म बोल्नै सकिरहेको छैन।
बिचरा खेलाडी पनि रहेछ ऊ पनि।
घरको एउटा भाइ हो, यहाँनिर चोट लाग्यो होइन, झनै छल्लेर यहाँनिर लाग्थ्यो, अखरमै लाग्थ्यो भने नि मेरो भाइ जान्थ्यो। उसलाई रगत बगेर एकदम बेहोस अवस्थामा थियो हामीले भेट्दाखेरि। दुई पका ब्लड त मैले आफै दिएको मेरो भाइलाई अपरेसन गर्ने बेलामा ब्लड नपाएर, अनि एकदमै गाह्रो अवस्थामा थियो मेरो भाइ। घर बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै टेन्सन थियो। मलाई त अब यताउता कोही सहयोग गर्न आउँछ हेर्छ, हस्पिटलमा धेरै भन्नुभएको थियो नि, त्यो मलाई थाहा भएन। म एक्लै हो मेरो भाइको यहाँ। भाइले ज्यामी काम पनि गर्थ्यो, पढ्दै थियो पनि है, मैले पनि काम गर्थेँ। अहिले हेर्नुहोस् यस्तो अवस्थामा छ भाइ, आफै काम गर्ने आफै काम गर्ने मान्छे, यसलाई मैले पालेर अब के पकाएर खुवाउन पर्छ, ब्लड धेरै गएको छ, अब खुवाउनलाई पैसा पनि छैन, चामलको दसैँ यो रुमको सबै कुराहरू देखिसक्नु भएको छ है।
अरू त के भन्नु, सपनाहरू त धेरै थियो नि मेरो भाइको सपना त है। अब त दिदी राति सुत्ने बेला पनि मलाई त्यो कुराले सताइरहेको छ क्या, म निदाउँदिनँ दिदी, मलाई सास फेर्न गाह्रो भयो भने रातभरि ज्वरो आएर मेरो भाइ सुत्न सकिरहेन अहिले पनि है। धेरै सम्झिँदा मलाई, म पनि ऊ सँगसँगै रातभरि सुत्न सकेको हुँदैन, एकदम पीडा छ। त्यसपछि औषधिहरू पनि पुरै दिनुभएको रहेनछ हस्पिटलबाट। आज बिहान औषधिहरू गर्दा मेरो घरबेटी मुवाहरू एकदम राम्रो हुनुहुन्छ, मुवा मलाई 1000 रुपियाँ जतिसम्म दिनु न, औषधि छैन म लिएर आउँछु भनेर साबटी गरेर मैले मागेँ है पैसा। अनि तलको भिनाजुले गएर औषधि ल्याइदिनु भयो, औषधि पनि पुरै दिएको छैन हस्पिटलले। अब त्यस्तो अवस्थामा जारको पानी खाने नभएर उताटीको दिदीले हिजो 100 रुपियाँ दिएर लौ न त खाऊ नानी भनेर दिनुभयो। अब बुवा मम्मीलाई भन्ने हो भनेपछि बुवा मम्मीहरू किसान हो, यहाँबाट भाइले कमाएको पैसाले यहाँको घर खर्चहरू चलाउने, रुम भाडाहरू तिर्ने, मैले कमाएको पैसाले आमालाई उपचार गर्ने, घर खाना पठाउँथ्यौँ हामीले, त्यस्तो कन्डिसन थियो। अहिले आएर न त घरबाट पैसा हेर्ने बाटो छ, न त यहाँ हाम्रो कमाइहरू छ। भाइलाई कसले हेरिदिन्छ मैले छोडेपछि, छोडेर एकैछिन बाहिर जान पनि मन लाग्दैन मलाई, दिदी यस्तो भयो उस्तो भयो भनेर भन्छ। अब के गर्नु, यो भिडियो हेरेर सहयोग गर्ने जति मन भएकोले सहयोग गरिदिनु होला भन्छु। एकदम गाह्रो छ, 2 महिना पुग्न लागिसक्यो होला रुम भाडा नतिरेको। अस्ति हस्पिटलमा बस्दा मैले काम गरेको ठाउँबाट पैसा मागेँ, अब दाइ भाउजूहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरू पनि हस्पिटलमा आइदिनु भएको थियो। म चाहिँ 24 घन्टा भाइसँग बस्थेँ, उहाँहरू हस्पिटल कुर्न गएकोलाई खाना त खुवाउनै पर्यो, आफूले पनि खानु पर्यो। गर्दा पैसा यताउता गरेर सक्यो आधी आधी पैसाहरू। अहिले त एकदम समस्या छ यहाँ त,